कक्षा 1 को तर्फबाट कक्षा शिक्षक र कक्षा मनिटर। कक्षा 10 को तर्फबाट
त्यो लिएरै गर्न पाएको।
कक्षा 1 का विद्यार्थी भाइ बहिनीहरू, कृपया विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूको पालो पछि आउनेछ, त्यहाँ नबस्दिन। जे सकिन्छ विद्यार्थीहरूको तर्फबाट मायाको चिनो।
बालिका भविष्य निर्माण गर्न थाले सुरु, बिदाई गर्न यो मनमा थिएन, राख्ने मन थियो उमेरले दिएन। कता कता यो मन मेरो साह्रै दुखी भएछ, त्यसैले त यो मन मेरो रुखी हाँसु भएछ। मनमा कतै काँडा जस्तो चुस्स कोप्न लाग्छ, बोल्न पनि सकिया छैन भकाउनु पर्दै आछ। यो मुटुमा कोपे झैँ दुख्या छ, स्वर्ग माया यो मनमा लुक्या छ। ठान्नुहुन्थ्यो बालबालिका आफ्नै छोरा छोरी, रुखो शब्द सुनिएन त्यो मुखको बोली। शिक्षकहरूलाई साथी सम्झे व्यवहार कति मिठो, बिदाई गर्नु बाध्यता हो लाग्दो रहेछ तितो। सुख शान्ति दीर्घायुको कामना, रोगी हाँसो व्याकुल छ भावना। यदुनाथ र सावित्रीका कान्छा छोरा उहाँ, विद्यालय बनाउनलाई आउनु भएको थियो यहाँ। सोच्छु मैले दुःख सुख कति भयो होला, गल्ती हाम्रो भएको भए क्षमा दिनु होला। कस्तो छोरा जन्मायो सावित्री, कहिले पनि नबन्ने निष्ठुरी। कस्तो छोरा जन्मायो सावित्री, कहिले पनि नबन्ने निष्ठुरी। धन्यवाद।
धन्यवाद। कक्षा 10 की छात्रा आरती तमाङज्यूलाई ज्यादै भावुक रहेछ। त्यस्तै गरी कञ्चन गुरुङलाई मायाको चिनो दिनको लागि म अगाडि आग्रह गर्दछु।
अगाडि आउनु।
विदाई हुन लाग्नुभएका निवर्तज्यूहरू कुमारी गुरुङ र रामप्रसाद गुरुङ ज्यूबाट कृपया। त्यस्तै गरी शान्ति आमा समूह भुर्जुङ खोलाका सम्पूर्ण पदाधिकारीज्यूहरू, मैले यहाँ नाम पढिनँ, तपाईँहरूको समूहका सम्पूर्ण पदाधिकारीज्यूहरू कृपया अगाडि आउनुहोला। त्यो प्रमाणपत्रको ढाँचा म पढेर सुनाउँछु, कृपया सुन्न आग्रह गर्दछु। सो ईश्वर गुरुङ स्मृतिको साटोमा विगत 26 वर्षमा प्रधानाध्यापक पदमा रही सेवा गर्दै आउनुभएको तपाईँ श्री मित्रलाल आचार्यज्यूलाई तपाईँले पुर्याउनु भएको सेवाको उच्च कदर गर्दै सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ।
यहाँ।
फुपू शिक्षक तथा सोसियल सर्भिस म्यान पावरका म्यानेजर सदस्यहरू र प्रजापति, यसको नेतृत्व गर्ने प्रजापति आचार्य, देउराली भजन मण्डली भुर्जुङ खोला, त्यस्तै गरी माछापुच्छ्रे सामुदायिक अध्ययन केन्द्रबाट अध्यक्ष श्री रामप्रसाद आचार्यज्यू, त्यस्तै गरी सार्दी खोला स्वास्थ्य चौकीबाट हेपो इन्चार्ज नारायण प्रसाद भट्टराईज्यू, गाउँ विकास समिति सार्दी खोलाबाट गाउँ विकास समितिको तर्फबाट
राम सर अझै क्लोज हुनु।
सार्दी खोला स्वास्थ्य चौकी। यसै क्रममा मैले आसन ग्रहणको क्रमलाई पुनः जोडेँ। सिटी बैङ्क लामाचौरका म्यानेजर गोविन्दराज आचार्यज्यूलाई आसन ग्रहणको लागि म मञ्चमा आमन्त्रण गर्दछु।
गङ्गाजी आज बिच आउनु।
समिति वडा नम्बर 1 को तर्फबाट अध्यक्ष सर्वजित गुरुङ र सचिव टेकराज आचार्यज्यूलाई, त्यस्तै वन व्यवस्थापन उपसमितिबाट अध्यक्ष चित्रबहादुर गुरुङज्यूलाई आएर मायाको चिनो वितरण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। सार्दी खोला गाविस वडा नम्बर 4 घलेघरका गाउँ समाज रामकृष्ण राणा, चिजबहादुर विक र पूर्णशोभा तमाङ, सार्दी च्याङलुङ युवा समूह बहादुर विक,
यता बस्नु है, नजिकै बस्नु।
सार्दी खोला गाविस वडा नम्बर 8 आसबहादुर विक, बर्मा कुमार श्रेष्ठ, शुभारम्भ स्टेसनरी बर्मा कुमार श्रेष्ठ। त्यस्तै गरी विद्यालय व्यवस्थापन समितिका सदस्य तोजबहादुर गुरुङ, दुर्गा कुमारी गुरुङको संयुक्त तोजबहादुर गुरुङ, निरबहादुर गुरुङ र दुर्गा कुमारी गुरुङको संयुक्त रूपमा मायाको चिन्ह वितरण गरिदिनु हुन म तीनजनालाई अगाडि आएर हार्दिक आग्रह गर्दछु। कृपया आफूले ल्याएको मायाको चिन्ह वितरण गर्नको लागि म मञ्चमा आमन्त्रण गर्दछु। भलेखर्क विद्यार्थी समूह तथा सयपत्री युवा क्लब चौराबाट हुकुम सिंह गुरुङ, भलेखर्क विद्यार्थी समूह 71 सालको एसएलसी समूह हुनुहुन्छ उहाँहरू। त्यस्तै गरी मायाको चिन्ह वितरण गर्नको लागि सार्दी खकार अमरबहादुर गुरुङज्यू, टिका अबिरको लागि व्यवस्थापन समितिका सदस्यहरू सम्पूर्ण आएर आफ्नो समूहको मायाको चिन्ह वितरण गर्नको लागि म हार्दिक आग्रह गर्दछु। र सार्दी खोला पोखरा सम्पर्क समितिले आफ्नो प्रमाणपत्रमा यस्तो लेख्नु भएको छ, म पढेर सुनाउँछु। भुर्जुङ खोला सार्दी खोला गाविस वडा नम्बर 1 भुर्जुङ खोला स्थित माछापुच्छ्रे माविको स्थापना कालदेखि प्रधानाध्यापक पदमा रही लामो समयसम्म विद्यालयलाई शैक्षिक विकासमा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दछौँ। सार्दी खोला पोखरा सम्पर्क समितिसँगको सहकार्यमा माछापुच्छ्रे माध्यमिक विद्यालय यस क्षेत्रको समग्र विकासमा उत्तर प्रगतिको कामना साथ यो सम्मान पत्र प्रदान गरिएको छ। अध्यक्ष बमबहादुर गुरुङ र यसमा लेखिएको छ। यसमा मैले पुनः भने मायाको चिन्हको लागि अध्यक्ष बमबहादुर गुरुङ, दोसल्लाको लागि प्रमुख अतिथि रामप्रसाद तिमिल्सिनाज्यू, प्रमाणपत्रको लागि सल्लाहकार संयोजक अमरबहादुर गुरुङज्यू, टिका अबिरको लागि व्यवस्थापन समितिका अध्यक्ष वज्रमोहन आचार्य र सम्पूर्ण सल्लाहकार समितिका पदाधिकारीज्यूहरू र सार्दी खोला सम्पर्क समितिका पदाधिकारीज्यूहरू उपस्थित भएर आफूले ल्याउनु भएको मायाको चिन्ह वितरण गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु। होमबहादुर सुनार, सार्दी खोला फर्निचर मायाको चिन्ह वितरणको लागि हार्दिक आग्रह गर्दछु। र व्यक्तिगत रूपमा अभिभावकहरू पनि हुनुहुन्छ र अभिभावकहरूको सम्पूर्ण अभिभावकको नाम पढेर मैले यहाँ नभ्याउने अवस्था छ। त्यसकारण जो जो अभिभावकले र यसको व्यवस्थापन मिलाइदिनको लागि मैले मातृका सरलाई हार्दिक आग्रह, व्यवस्थापन मिलाइदिनु होला। यसै क्रममा पूर्व फुल लिएर बस्दिनु होला। छिमेकी विद्यालयबाट पाल्नुहुने विद्यालयका प्रहरलाई पनि फुलको गुच्छा दिएर निवर्तमान प्र मित्रलाल आचार्यको विदाई गर्न म हार्दिक आग्रह गर्दछु। मायाको चिन्ह दिन म हार्दिक आग्रह गर्दछु। जमुना पौडेल, सार्दी खोला 1 भुर्जुङ खोला निवासी जमुना पौडेल। त्यस्तै गरी तर्फबाट उनकै आमा सावित्री पौडेललाई पनि म मायाको चिन्ह वितरणको लागि मञ्चमा हार्दिक आग्रह गर्दछु। छुट्टै व्यवस्थापन समितिले मर्कबहादुर घरतेज्यू र शिक्षक अभिभावक सङ्घका अध्यक्ष हेमराज आचार्यज्यू पनि यसमा संलग्न हुनुहुन्छ।
व्यवस्थापन समितिका अध्यक्ष श्री वज्रमोहन आचार्यज्यूलाई म अगाडि आमन्त्रण गर्दछु र अबेर लगाइदिनुको लागि र खादा लगाइदिनु हुन सल्लाहकार संयोजक श्री हर्कबहादुर घर्तीज्यूलाई आग्रह गर्दछु। व्यक्तिगत रूपमा र विद्यार्थी भाइ बहिनीहरूबाट मायाको चिनो वितरण गर्ने कार्यक्रम रहिरहेको र आफ्नो विदाई मन्तव्यको लागि सार्थी खोला पोखरा सम्पर्क समितिका अध्यक्ष श्री बमबहादुर गुरुङज्यूलाई म मञ्चमा हार्दिक आमन्त्रण गर्दछु।
धन्यवाद सञ्चालकज्यूलाई। आज यस विदाई कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र ड्यासमा आसीन सम्पूर्ण हरू भइरहनु पर्ने लाग्छ। योभन्दा पहिला स्पष्ट रूपमा मेरो आदरणीय गुरु हर्कबहादुर गुरुजीले भनिसक्नु भएको छ। म त्यसलाई समर्थन गर्दै, उहाँको शब्दलाई म समर्थन गर्दै मैले केही दुई शब्द मैले बोल्न चाहेँ। आज मित्र सर विदाईमा हामी विदाई गर्दैछौँ। सायद विदाई होइन उहाँलाई, एउटा सम्मान हो। शिक्षकको लागि उहाँले हिजोको दिनभन्दा अब विदाई भएर गए पनि अझै अग्रसर हुने मलाई विश्वास लागेको छ। र उहाँले साँच्चै भन्दाखेरि मलाई कता कता याद आयो, 2, 3, 4 वर्ष पहिला यो स्कुललाई स्थापना गर्दाखेरि उहाँले दिएको योगदान, उहाँले यो 10+2 खोल्दाखेरि जोडेको योगदान म भुल्न सक्दैन। र तसर्थ उहाँको यो योगदान हामी सम्पूर्ण साथी खोलावासीले हामी भुल्न सक्दैनौँ। र साँच्चैकै योभन्दा अगाडिको गुरु प्राचार्यले पनि धेरै गर्नुभएको हो र उहाँको कार्यकालमा धेरै विकास हामीले पाएका छौँ र धेरै विद्यार्थी राम्रो रिजल्ट भएर गएको हामीले पाएका छौँ। र उहाँलाई साथ दिने उहाँको धर्मपत्नी पनि उहाँको साथ हुनुहुन्छ, उहाँलाई पनि म धेरै सम्झन चाहन्छु। सधैँ नै हामी साथी खोलावासीले सम्झिरहनेछौँ र उहाँले विदाई भएर नगइकन फेरि योभन्दा अझै हिजोको दिनभन्दा अझै उहाँले यहाँ ठुलो योगदान दिनेछ भन्ने आशा राख्दै मेरो शब्द यही। हवस् त, धन्यवाद।
हाम्रो कार्यक्रम अब अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू नआत्तिनु होला, लाइनमा
यता हेर्नु है सबैले।
प्रधानाध्यापक श्री सन्तोष आचार्यज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु।
यस विदाई कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विदाई भएर जान लाग्नुभएका निवर्तमान म्याडम, विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्ष सदस्यज्यू, सल्लाहकारज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका विशिष्ट अतिथिज्यू, सम्पूर्ण शिक्षक साथीहरू, अभिभावकवर्ग र मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू। हामीले हाम्रो मनमा म यस विद्यालयमा अहिले चाहिँ निवर्तमान भए पनि म आफूलाई पनि हेड सरलाई सधैँ नै हेड सरको रूपमा मैले देखिरहेको छु र नाताले दाजु भए पनि मलाई दाई भनेर भन्न पनि आउँदैन, सधैँ नै हेड सर नै भनेर चिनिन्छ। हेड सरकै रूपमा उहाँलाई झलझली वरिपरि हामीले देखिरहेका हुन्छौँ र हेड सर हाम्रो विद्यालयमा आइसक्दा हामी त 3-4 कक्षामा पढ्थ्यौँ। त्यसपछिका दिनमा विद्यालयमा धेरै उथलपुथलहरू आइसके, सकारात्मक उथलपुथलहरू। सुरुमा हाम्रो यहाँ भवनहरू थिएनन्, उहाँले एक्यापसँग समन्वय गरेर भवनहरू पनि बनाउनु भयो।
त्यति बेला अर्को भवन थिएन। हामी विद्यार्थीहरूलाई पनि शुक्रबार शुक्रबार चाहिँ प्र्याक्टिकल जसरी ढुङ्गा बोक्थ्यौँ भने विभिन्न ठाउँमा उहाँहरू दौडधुप गरेर झारा गरेर यतापट्टिको छेउमा चाहिँ भवनहरू बनाउनु भयो। त्यति मात्रै होइन, चन्दालाई विभिन्न चन्दाहरूलाई विभिन्न रूपमा जम्मा पारेर उहाँले चाहिँ विद्यालयका शिक्षकहरूलाई स्यालेरी खुवाउने कार्यहरू गर्नुभयो। त्यति मात्रै होइन, पछिल्लो क्रममा हाम्रो यतापट्टि भएको बिल्डिङमा चाहिँ हावाहुरीले उडाइसकेपछि नेपाल सेकोस अफ बेल्जियमसँग चाहिँ समन्वय भएर 14 कोठे भवन बन्यो। त्यसपछि 2068 सालमा हाम्रो त्योभन्दा पहिला चाहिँ हाम्रोमा 66 सालबाटै सर किरण सर लगायतको यहाँको पहिलाको शिक्षक साथीहरूले चाहिँ अङ्ग्रेजी माध्यम पनि सुरु गरिसक्नु भएको थियो। र 68 सालमा हाम्रो विद्यालयले कास्की जिल्लामा नै उत्कृष्ट नतिजा ल्याउँदै 100% एसएलसी पनि ल्यायो र त्यसै वर्ष फेरि हामीले अर्को उपहार स्वरूप 8 कोठे पक्की भवन, जुनलाई अहिले हामी उच्च माध्यमिक तथा होस्टेल प्रयोजनको लागि प्रयोग गरिरहेका छौँ, त्यो बन्यो। त्यसका साथै ईश्वर गुरुङ स्मृति भवन पनि बन्यो र 69 सालमा हाम्रो विद्यालय उच्च माध्यमिक शिक्षा परिषदमा एफिलिएसन पाएर उच्च माध्यमिक शिक्षाका क्लासहरू पनि सुरु भए। सुरुको वर्षमा विद्यार्थीहरू थोरै भए पनि हाम्रो विद्यालयमा रिजल्टको हिसाबले चाहिँ राम्रै रिजल्टहरू आइरहेको अवस्था हो। यी सबै कामहरू गर्नलाई सरको चाहिँ धेरै देनहरू रहेको छ। त्यति मात्रै होइन, विद्यालयमा लाइब्रेरी बन्यो पहाड ट्रस्टको सहयोगमा, भिएसओको सहयोगमा इङ्ग्लिस ल्याब बन्यो, भिएसओकै सहयोगमा साइन्स ल्याब बन्यो। त्यति मात्रै होइन, सार्दी खोला कतार सम्पर्क समाजले पनि सहयोग गर्यो। सार्दी खोला युके सम्पर्क समाजले त धेरै नै 5 लाखभन्दा बढीको कम्प्युटर, फोटोकपी मेसिन लगायतका सामग्रीहरू दिएर सहयोग गर्नुभयो। सार्दी खोला हङकङ समाजले पनि क्यास पठायो। त्यस्तै हाम्रा मित्र तथा यस विद्यालयका भूपू विद्यार्थी दुर्गाबहादुर गुरुङबाट चाहिँ दुबईबाट 15 थान ल्यापटप, जसमा उहाँले व्यक्तिगत रूपमा 50,000 भन्दा बढी चाहिँ प्लेनको खर्च चाहिँ उहाँले व्यक्तिगत रूपमै सहयोग गरेर ल्यापटपहरू पठाइदिनु भयो। र त्यसका साथै हामी बेल्जियमको एउटा आर्टभेल्ट विश्वविद्यालयसँग पनि अनुबन्धित हुन पुग्यौँ 2013मा र अहिले 2016सम्म चाहिँ हामी बेल्जियमको आर्टभेल्ट विश्वविद्यालयका विद्यार्थीहरू हाम्रो विद्यालयमा पढाउन आइरहेका छन्। यो क्रममा हेड सरले चाहिँ हामीलाई धेरै कुरामा समेट्नुभयो, धेरै कुरामा हामीलाई सिकाउनु भयो र विभिन्न पूर्वाधारहरू भइसकेका छन्। र त्यति मात्रै होइन, हेड सरले चाहिँ विद्यालयको प्र भइरहँदा पनि सार्दी खोला गाविसमा हेल्पपोस्टमा होस्, गाविसमा होस् अथवा अन्य वडाका क्रियाकलापहरूमा हुन्, सरको भूमिका, सरका सुझाव, सरका तर्कहरू सुन्ने बेलामा कसैलाई क्षणिक रूपमा चाहिँ नमिठो लागे पनि पक्कै पनि सरका तर्कहरू व्यावहारिक थिए। पछि पनि हामी सरको उपस्थितिमा नभए पनि पछि पनि हामीले सुनिरहेका हुन्छौँ, हेड सरले त भन्नुभएकै हो, हेड सरको यो सोच राम्रो हो। यस्ता कुराहरू चाहिँ हामीले सामाजिक रूपमा पनि सधैँ सुनिरहेका छौँ। र हेड सर कतिको सफल हुनुहुन्छ भन्ने कुरामा चाहिँ अघि हर्क सरले भनिसक्नुभयो, बमबहादुर गुरुङ दाई अहिले पोखरा हाँक्नुहुन्छ अथवा सार्दी खोलाको यो उच्च माविलाई पनि यो लेभलमा ल्याउनलाई सामाजिक क्षेत्रमा यो सार्दी खोलाको मुहार फेर्नलाई तल्लीन हुनुहुन्छ। उहाँहरू जस्ता भूपू विद्यार्थीहरू यो विद्यालयको हुनु भनेका यो विद्यालयको जरो कतिको बलियो छ भन्ने कुराहरू हुन्। त्यति मात्रै होइन, यस विद्यालयका विद्यार्थीहरू विभिन्न ठाउँमा इन्जिनियर हुनु अथवा विभिन्न देशहरूमा गएर पनि प्रगति गर्नु र पछिल्ला क्रमहरूमा कतिले नर्सिङमा स्कलरसिपमा नाम निकाले। हाम्रो उदाहरण चाहिँ गत सालमा चाहिँ दुईजना नानीहरूले फुल स्कलरसिपमा नर्सिङमा नाम निकालेका छन्, एकजनाले चाहिँ पोखरामा र एकजनाले काठमाडौँमा। त्यति मात्रै होइन, त्यसभन्दा पहिलाका विद्यार्थीहरूले पनि विभिन्न ठाउँबाट नर्सिङमा राम्रो रिजल्ट गर्दैछन्। 2068 सालमा एसएलसी दिएकी छात्रा सुजाताले कास्की जिल्लाकै नर्सिङभरिबाट चाहिँ टप हुन सफल भए। ती कुराहरू सुन्न पाउँदा हामीलाई हाम्रो जरो बलियै छ, हाम्रा विद्यार्थीहरूले राम्रो गर्दैछन् भन्ने महसुस हुन्छ।
र हेड सरको उपस्थितिमा हामी शिक्षकहरूले पनि उहाँलाई कहिले तालिमकर्ताको रूपमा पायौँ। उहाँले चाहिँ धेरै आधुनिक विधिहरूलाई प्रयोग गर्न, आधुनिक शिक्षण विधिहरू चलाउन, कक्षामा जाने गर्ने तयारीहरू गर्न, विद्यार्थी केन्द्रित क्रियाकलापहरूलाई अगाडि बढाउन सरले चाहिँ हामीलाई सधैँ प्रोत्साहन गर्नुभयो। त्यति मात्रै होइन, सरले आफैले पनि ती कुराहरूलाई प्रयोग गर्नुहुन्थ्यो। र अन्य ठाउँहरूमा जाँदा पनि हामीले हेड सरलाई सधैँ, म धेरैचोटि हेड सरसँग चाहिँ कार्यक्रममा सँगै गएँ, काठमाडौँमा पनि गइयो हामी 5 दिनसम्म पार्क भिलेज रिसोर्टमा। त्यहाँ चाहिँ विभिन्न ठाउँमा आएका प्रधानाध्यापकहरूमा पनि मलाई चाहिँ मित्रलाल सरले त्यहाँ देखाउनु भएका कुराहरू, उहाँसँग भएको ज्ञान सिपका कुराहरू सुन्दाखेरि मलाई चाहिँ आफ्नो हेड सरको एकदमै सफल भएकोमा मलाई सान महसुस हुन्थ्यो। ती ठाउँहरूमा पनि मलाई एकदम खुसी लाग्थ्यो। ती कुराहरू चाहिँ मैले विद्यालयमा आएर पनि साथीहरूलाई चाहिँ सेयर गर्थेँ। त्यति मात्रै होइन, उहाँले चाहिँ हाम्रा शिक्षक साथीहरू हामीहरू सबैलाई चाहिँ सधैँ सल्लाह गर्नुहुन्थ्यो, माया पनि अति नै गर्नुहुन्थ्यो। उहाँले चाहिँ हाम्रा व्यक्तिगत समस्याहरूमा पनि सुझाव दिने, हामीले अझै पनि कतिपय शिक्षक साथीहरूले थाईमा नाम निकाल्न नसकेका अवस्थामा उहाँले सधैँ नै प्रोत्साहन गरिरहनुहुन्छ र उहाँले पढ्नका लागि विभिन्न सुझावहरू पनि दिइरहनु भएको छ। र त्यति मात्रै होइन, उहाँले हामीलाई यस विद्यालयलाई राम्रो रूपमा अगाडि बढाउनका लागि हाम्रो विद्यालयसँग सम्बन्धित सरकारवाला दाताहरूसँग पनि उहाँको अति नै राम्रो सम्बन्ध छ। मलाई असिलो लाग्छ हेड सरले चाहिँ यति राम्रो सम्बन्ध राखिरहनु भएको छ सरकारवाला निकायहरूसँग, जिल्ला शिक्षा कार्यालयसँग, विभिन्न सङ्घ संस्थाहरूसँग। म आफू चाहिँ अहिले निमित्त हेड टिचर भएको अवस्थामा मैले अब यसलाई कसरी अगाडि बढाउने, त्यो चाहिँ मेरो लागि च्यालेन्जिङ अवस्था रहेको छ। र हेड सरले गरेका कुराहरू, गरेका योगदानहरू जति नै चर्चा गर्दा पनि शब्दमा चाहिँ सकिँदैन। म यति मात्रै भन्न चाहन्छु कि हामी यस विद्यालयमा सरको अन्डरमा काम गरिरहँदा म शिक्षकको रूपमा हाम्रा शिक्षक साथीहरूले विभिन्न शिक्षकका जिम्मेवारीका रूपमा, यस विद्यालयका अभिभावकहरूले अभिभावकको रूपमा, विद्यार्थीले विद्यार्थीको रूपमा क्रियाकलापहरू गर्दाखेरि हेड सरलाई चाहिँ कतै चोट पुर्याउने खालका अथवा हेड सरलाई चाहिँ थोरै अलिकति मनमा चस्को पर्ने खालका